नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। एमाले र कांग्रेसको पछिल्लो सत्ता समीकरण बन्नु अघि नै एमालेका महासचिव शंकर पोखरेल लगायतले अब नेपालका राजनैतिक ध्रुवीकरण अपरिहार्य रहेको धारणा व्यापक रूपमा उठाए। अहिले एमाले र कांग्रेस मिलेर सरकार चलाइरहँदा पनि उनी मुलुक अब दुई पार्टी सिस्टममा जानुपर्नेमा जोड दिइरहेका छन्। गठबन्धनले संकटको व्यवस्थापन मात्र गर्न सक्ने तर राष्ट्रको समृद्धि हासिल हुन नसक्ने बताउँदै उनले राजनीतिक ध्रुवीकरण आवश्यक रहेको बताएका छन्। एमाले महासचिवले खुलेरै मुलुकमा अब धेरै राजनीतिक दल आवश्यक नरहेको बताइरहँदा यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि त्यसैको डर आफूलाई लागेको बताएका छन्। उनले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको भन्दै त्यसलाई रोक्न जनतालाई सुसूचित गर्नुपर्नेमा पनि जोड दिए। आज पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले देशलाई दुई दलीय शासनतिर लान खोजिएको बताएको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिए। उनले पार्टी कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्दै पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता सापकोटाले अध्यक्ष प्रचण्डले सबै प्रतिपक्षलाई समाहित गर्दै अघि बढ्नुपर्ने बताएको पनि जानकारी दिए। यस्तै संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेमा पनि प्रचण्डले जोड दिएको उनको भनाइ छ। प्रवक्ता सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली सहित एमाले जनयुद्धलाई हिंसा भन्नु संविधान विपरीत भएको पनि बताए। अध्यक्षसहित सिंगो माओवादीले दुई दलीय पार्टी सिस्टममा लैजान अहिलेको सरकार खासगरी एमाले र कांग्रेस लागि परेको र जनयुद्धलाई समेत हिंसा भन्दै आफूहरूमाथि कानुनी डण्डा चलाउन सक्ने आशंका गरिरहँदा यता एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसैलाई संकेत गर्दै माओवादी केन्द्रमाथि टिप्पणी गरेका छन्। खासगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अस्थिरता निम्त्याउन चलखेल बढाएको आरोप लगाएका छन्। मंगलबार दिउँसो केन्द्रीय कार्यालय च्यासलमा बसेको पोलिट ब्युरो बैठकमा समसामयिक विषयमा ब्रिफिङ गर्दै ओलीले प्रचण्डमा कुनै पनि बदलाव नआएको बताएका हुन्। प्रचण्डको जहिले पनि खेल्ने खेलै खेल खेलेर कहिले कोसँग कहिले कोसँग मिलेर सत्ता हत्याउने चरित्रमा कहिल्यै बदलाव आएन, प्रधानमन्त्री ओलीले बैठकमा भने। उनले प्रचण्डले पनि आफूहरूलाई धोका दिन लागेको थाहा पाएपछि सत्ता परिवर्तन गर्नु परेको पार्टी बैठकमा बताएका थिए। प्रचण्डको चरित्रबारे बोल्दै अध्यक्ष ओलीले अस्थिर, गैर जिम्मेवार, चिन्तन र सोचमा परिवर्तन नआएको लगायतका टिप्पणी गरे। अस्थिर, गैर जिम्मेवार, चिन्तनमा परिवर्तन नआएको, सोचमा परिवर्तन नआएको, लोकतान्त्रिक बन्न नसकेको पात्र हुन् प्रचण्ड, बैठकमा ओलीले भनेका थिए। प्रचण्डले केही दिन अघि श्रीलङ्का र बङ्गलादेशमा जस्तै नेपालमा पनि जनता जाग्ने बेला भएको भन्दै सत्तारूढ दलहरूलाई सचेत रहन चेतावनी दिएका थिए। उनको यो चेतावनीलाई लिएर ओलीले आक्रोश पोखे। नेपाल कहिले पनि श्रीलङ्का र बङ्गलादेश हुन नसक्ने ओलीले बताएका छन्। यस्तै कांग्रेसका महामन्त्री गगन थापाले पनि प्रचण्डको सो अभिव्यक्तिलाई उनीतर्फ पनि लागू हुने भन्दै यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्ति नदिन र यसबारे सोच्न सुझाव दिएका थिए। यस्तै ओलीले गत 10 गते टुडीखेलमा आयोजित गौरा पर्व कार्यक्रममा आफू र कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध भएको नाराबाजीमा पनि माओवादीको हात रहेको आशंका गरे। त्यस घटनामा 3 जना पक्राउ परेका थिए। पक्राउको विरोध हुन थालेपछि उनीहरूलाई जनही 9000 रुपैयाँ धरोटीमा रिहा गरिएको थियो। यस्तै प्रकारका अरू अराजक र अनुशासनहीन गतिविधि अन्य ठाउँमा पनि हुन सक्ने ओलीले संकेत गरे। यसको प्रतिवादका लागि तयार रहन उनले निर्देशन पनि दिए। अध्यक्ष ओलीले प्रचण्डलाई लक्षित गर्दै सत्ताबाट हट्नु परेको पीडा विभिन्न रूपमा प्रकट गर्न थालेको पनि बताएका थिए। ओलीले प्रचण्ड र माओवादीका बारेमा यस्ता टिप्पणीहरू गरिरहँदा यता माओवादीले भने सरकार विरुद्ध संघर्ष गर्ने तयारी भइरहेको पनि बताएको छ। अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्ट्याउने काममा सरकार लागि परेको जिकिर गर्दै त्यसका विरुद्ध सदन र सडक दुवै संघर्ष चर्काउने तयारीमा आफूहरू रहेको बताएका हुन्। सापकोटाले सरकार र सत्तारूढ दलका नेताहरू विरुद्ध जनमत उर्लेको भन्दै आफ्नो पार्टीले प्रतिरोध गरेर बढ्ने पनि बताए। उनले संविधान संशोधनको नाममा दुई दल सम्मिलित सरकारले जनताको अधिकार खोज्ने चेष्टा गरेकाले त्यसको विरुद्ध जमेर प्रतिवाद गर्ने पनि नीति पार्टीले लिएको उनले बताए। कांग्रेस एमाले नेतृत्वको सरकार इमान्दार नभएकाले विभिन्न कार्यक्रममा प्रधानमन्त्री र सत्ता साझेदार नेताका विरुद्धमा जनमत उर्लन थालेको उनको दावी थियो।